उहाँलाई आज सिद्ध्याउने नै भन्ने नियतले आएको रहेछ होइन। संयोगवश त्यो बच्चाहरू एउटा भगवानको रूप लिएर त्यहाँ उपस्थित भइदिए कि।
मध्यरातको 1:30 जाँदै गर्दा हामी यो भिडियो खिच्दैछौँ र तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको नै छ, नेपाल मेडिकल कलेज जोरपाटीमा छौँ हामी यति बेला। र सामाजिक सञ्जालमा यति बेला निकै नै दुःखद खबर फैलिराखेको छ र मान्छेहरूलाई के भएको कसो भएको भन्ने कौतूहलता जागिसकेको छ। केही समाचारहरू पनि आइसकेको छ। समाजसेवी युवा नेता पुण्य गौतम सर यही अस्पतालको इमर्जेन्सी वार्डबाट अहिले चाहिँ हामीले आइसियुमा भर्ना गरिसकेसँगै हामी भिडियो खिच्दैछौँ। यति बेला भाउजूको अनुमति पनि लिएर हामीसँग अमित सर हुनुहुन्छ। भाउजूसँग भर्खरै कुराकानी गरेर आएका छौँ। एकदमै अलिकति क्रिटिकल जस्तै देखिएको छ दाईको अवस्था। डाक्टरले त्यही कुरा भन्नुभएको छ, भाउजू चाहिँ अलिकति बोल्न सक्ने स्थितिमा देखिनु भएको छैन, त्यही भएर नै अमित सर यो दुःखद घडीमा मैले तपाईँलाई स्वागत गरेँ मध्यराति।
नमस्कार।
नमस्ते। भाउजूले के भन्नुभयो तपाईँलाई भित्र? डाक्टरसँग पनि हजुरले कुरा गरिराख्नु भएको थियो होइन?
हजुर
दाईको अवस्था त अलिकति क्रिटिकल नै छ, हड्डी फुटेको भन्ने कुरा भइरहेको थियो अगाडिको।
हजुर हजुर। भाउजूसँग र डाक्टरसँग कुरा गर्दाखेरि साह्रै दयनीय कुरा गर्नुभयो होइन।
हजुर
दाइको चाहिँ अब 9 बजे, लगभग 9 बजेको टाइममा दाइ घर आइरहँदाखेरि बाटोमा घर छेउमा एक्कासी दाइ हिँडिरहँदाखेरि को एकजना साथी कोसँग फोन गर्दै हुनुहुन्थ्यो अरे।
हजुर
गर्ने क्रममा एक्कासी टाउकोमा चाहिँ लगभग 2 हात लामो रडले चाहिँ, रड जस्तो त्यो पाइपले चाहिँ ड्याङ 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 हानेको एउटा आवाज आयो होइन।
हजुर
आवाज आउनु बित्तिकै दाइ ढल्नुभयो अरे होइन।
हजुर
ढलिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ ती बच्चाहरू, त्यहाँ वरिपरि बच्चाहरू थिए अरे, ती बच्चाहरू चाहिँ रुँदै कराउँदै चाहिँ चोर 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 भने अरे होइन। अनि चोर चोर भनेर सुनेपछि चाहिँ त्यो चाहिँ भाग्यो अरे। अनि वरिपरिको छिमेकीहरू चाहिँ त्यहाँनिर ल तुरुन्तै आएर चाहिँ पुण्य सर हुनुहुँदो रहेछ भनेर त्यहाँको छिमेकीहरूले चाहिँ तुरुन्तै उपचारको लागि चाहिँ उहाँले एनएमसी हस्पिटलमा यहाँ जोरपाटीमा ल्याएर चाहिँ उपचार गराएर उहाँको श्रीमतीलाई चाहिँ फोन गर्नुभएको छ।
हजुर हजुर खेलमा
उहाँको श्रीमती चाहिँ भाउजू चाहिँ त्यतिखेर कता कोटेश्वरतिर जानुभएको रहेछ, कुनै अब दसैँको बेला केही सपिङ केही थियो कि त्यो काममा जानुभएको रहेछ। र एक्कासी त्यस्तो खबर सुनेपछि भाउजू पनि तुरुन्तै यो हस्पिटलमा आउनुभएको रहेछ। अहिले हामी सबैजना आउँदाखेरि यहाँ दुःख कुरा देखियो, जुन यहाँ निधार फुटेको छ, रडले हानेको छ, हातभरि चोटै चोट छन्, सबै घडीहरू टुक्रा टुक्रा भएको छ होइन। अनि त्यहाँबाट यहाँ पनि लागेको जस्तो छ, रगतहरू बगिरहेछ। अब यस्तो दयनीय दुःखद कुराहरू दिनैपछि घटिरहेछ, यस्तो कुराहरू घट्नु नहुने कुराहरू घट्यो। र यो पुण्य दाईमाथि यो के भयो एक्कासी होइन, यो कुरो हामीले अब डाक्टर
जस्तो यो ज्यान मार्ने खालकै अवस्था देखिएको छ होइन, बारम्बार प्रहार गरेको भन्ने नै कुरा आयो। पुण्य सरले पनि दुई तिनचोटि चाहिँ प्रहार गरेको मलाई पनि याद छ, त्यसपछि मलाई याद छैन भनेको उहाँ बेहोस हुनुभयो। त्यस तत्पश्चात हातमा पनि लागेको छ, खुट्टातिर पनि चोट छ, ढाडमा त हामीले टी सर्ट खोलेको छैनौँ, त्यो हेर्न पाएको छैनौँ नि त होइन।
त्यस छैन
भनेको चाहिँ अलिकति उहाँलाई चाहिँ अब चाहिँ आज यसको अन्तिम दिन हो भन्ने त्यो माइन्ड सेट गरेर आएको जस्तो देखियो नि होइन?
लगभग एउटा प्लानिङै गरेर त्यो मान्छेले चाहिँ एउटा प्लानिङै गरेर आएर छ भन्ने बुझ्यो। किनभने त्यो बच्चाहरूले पनि भन्थे अरे, यताउता त्यहाँ देख्ने मान्छेहरूले पनि भन्थे अरे, चारैतिर छरेका मान्छेहरू चाहिँ थिए अरे होइन।
ए हजुर,
तर जसलाई हान्यो एउटैले हानेको थियो अरे। अनि त्यो एउटैले हानेको पछि त्यो वरिपरि मान्छे भएको कुरा चाहिँ सबै मान्छेहरूले प्रत्यक्ष देखा हुनाले होइन, त्यो चाहिँ प्लानिङै एकदम ठुलो प्लानिङै गरेर चाहिँ नै त्यो अब लगभग लगभग उहाँलाई आज सिद्ध्याउने नै भन्ने नियतले आएको रहेछ होइन। संयोगवश त्यो बच्चाहरू एउटा भगवानको रूप लिएर त्यहाँ उपस्थित भइदिए कि। जब बच्चाहरू चिच्याउन थाले, चिच्याइसकेपछि अनि त्यस पछाडि चाहिँ त्यहाँको मान्छेहरू सबै आएर चाहिँ ती दाइलाई उठाएर चाहिँ हस्पिटल ल्याएर चाहिँ अहिले दाइ हस्पिटलको इमर्जेन्सीमा हुनुहुन्थ्यो। हामी आइसकेपछि उहाँसँग केही एक दुईवटा कुरा पनि गर्न भ्याउन चाहिँ एक दुईवटा कुरा गर्ने क्रममा दाइले पनि भन्नुभयो, यी कुराहरू आफैले पनि भन्नुभयो, मलाई एक्कासी आक्रमण भयो, मैले थाहा पाइनँ, केही थाहा भएन, लडेँ होइन।
टाँका लगायौँ।
लडिसकेपछि म बेहोस भएँ, मलाई केही थाहा भएन, त्यहाँ कसले उठाएर ल्यायो, कसले के गर्यो मलाई थाहा भएन श्रीमती पनि थिएनन् भन्नुभयो होइन। र अहिले चाहिँ हामीले टाँका लगाइरहेको छौँ होइन।
हजुर, टाँका लगायौँ आइसियुमा।
र टाँका लाएर आइसियुमा हामीले भर्खर पठाएर चाहिँ हामी अहिले भाउजूलाई नै यहाँ बोल्नलाई हामीले कुरा गर्दा गर्दै भाउजूले सबै अनुमति मलाई दिनुभयो होइन। आफू बाबु हजुरले बोलिदिनुहोस्, म अहिले बोल्न सक्ने अवस्था छैन भन्नुभयो। त्यस कारणले हजुरहरूमाझ मैले यो दुई शब्द राखेको हो। यो आम मानिसको चासोको विषय छ। यतिखेर पुण्य गौतमलाई के भयो भन्ने कुरा सबैलाई छ, किनभने उहाँले दिएका दिनहरू पनि राम्रा धेरै छन् होइन। सामाजिक अभियन्ता पनि हो, उहाँले धेरै दुःख पर्दा साथीभाइ आफन्तहरूलाई धेरै मान्छेहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरूको चासो छ यतिखेर के भइरहेछ भनेर। यो कुरो तपाईँहरूको मिडिया मार्फत सबैले सुन्न पाउन् भन्ने उद्देश्यले यो दुई शब्द यहाँ म तपाईँहरूसँग राख्छु।
जस्तो टाउको अगाडिको र पछाडिको हड्डी पनि भाँचिएको होइन र बिचमा त्यो रगत जमेको पनि त कुरा आइसकेको छ, सिटी स्क्यानबाट त्यो देखिएको छ। अब त्यसको चाहिँ गहिराई चाहिँ कतिसम्म पुग्ने छ भनेर चाहिँ भोलि 12 बजेपछि रिपोर्ट दिने भन्ने कुरा छ। यो विषयमा चाहिँ डाक्टरले के भन्नुभयो हजुरलाई?
डाक्टर साहबले के भन्नुभएको थियो भने अघि भर्खर कुरा गर्दाखेरि मैले कुरा गरेको थिएँ, कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने अब चोट अलि गहिरै छ होइन, गहिरै छ, तत्काल चोट नदेखिन चोट अलि गहिरै छ होइन, त्यसले गर्दाखेरि नसाहरू फुट्या हड्डी फुट्या भन्नुभएको छ।
हजुर हजुर हजुर
अब यो अपरेसन त गर्नै पर्छ भनिरहनु भएको छ।
हजुर
अब त्यो अपरेसन गर्दा पनि कति टाइम हस्पिटलमा बस्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले कसरी भनिदिनु भएको छ भने धेरै अलि लङ टाइम पनि हुनसक्छ है भनेर इन्फर्मेसन दिनुभएको छ।
ए हजुर
अपरेसन त गर्नै पर्छ भन्नुभएको छ, किनभनेदेखि उहाँको त्यो यहाँ मात्रै होइन यता पनि चोट छ होइन, त्यसले हान्न चाहिँ सबैतिर भ्याएछ, तर अब त्यो अलिकता अलि उहाँको बाँच्न लेखेको र ती बच्चाहरू भगवान् रूप बनेर आइदिएका कारणले उहाँलाई चाहिँ हामीले यहाँसम्म ल्याउन सफल भयौँ।
हजुर हजुर
तर जहाँसम्म अब भोलि बिहान अपरेसन हुने कुरो भइरहेछ, अब अपरेसन भोलि बिहान डेट त ट्याक्कै दिएको छैन टाइम चाहिँ, तर भोलि बिहान एकचोटि अब सबै मिडियाकर्मी पत्रकारहरू पनि सबै आउनुहुन्छ होला, आफन्तहरू आउनुहुन्छ होला। अहिले सिटी स्क्यानहरू सबै गरियो, गरेर हेर्दाखेरि उहाँलाई ठुलो चोट छ, यो असाध्यै दुःखको कुरो हो। अब यसको चाहिँ गृह मन्त्रालयले भोलि 24 घन्टाभित्र यो दोषीलाई पत्ता लगाउनु पर्यो है, र तुरन्त कारबाहीको
हजुर। भाउजूले चाहिँ सिसी क्यामेरा पनि त्यहाँ हेर्ने कार्य भइरहेछ प्रहरीबाट भन्ने कुरा थियो। उहाँले चाहिँ केस दर्ता गर्नुभएको थियो कि त्यसो के रहेछ त्यो विषयमा हजुरले के जानकारी भयो?
केस दर्ता चाहिँ होइन, अब भोलि अब त्यहाँ डक्टरको रिपोर्टहरू त भोलि अझ सबै रिपोर्टहरू भोलि आउँछ होइन।
हजुर हजुर
भोलि आइसकेपछि सर्वप्रथम त पहिलो बिरामीको उपचार हो होइन, बिरामीलाई त्यहाँनिर अब उपचार पुरा भइसकेपछि न अनि केस दर्ता गर्ने हो।
हजुर हजुर
अहिले तत्काल त दर्ता गर्न मिल्दैन। अब भोलि सायद अब 10, 11, 12 बजीतिर अब यहाँ अलिक त्यो आइसियुमा राखिसकेपछि के रिपोर्ट आउँछ त्यस पछाडि केस दर्ता गर्ने कुरो चाहिँ भइरहेछ।
हजुर। भाउजूको कन्डिसन चाहिँ कस्तो छ? बिरामी त बिरामी नै भइहाल्नु भयो।
भाउजू पनि अब बिरामी त अब बिरामी भइहाल्नुभयो, भाउजू पनि असाध्यै दुःखी मुडमा हुनुहुन्छ, एकदम बोल्न नसक्ने अवस्था हुनुहुन्छ।
हजुर।
उहाँलाई पनि जे पनि आफ्नो श्रीमान हो, यो अवस्थामा देख्दाखेरि कसको मन हुँदैन र होइन। भाउजू असाध्यै बोल्नै नसक्ने अवस्था हुन्छ, एकदम सिरियसै हुनुहुन्छ, रोइरहनु भएको छ होइन। अब हामी तपाईँ हामीले सम्हालिरहेछौँ होइन, भनिरहेछौँ भाउजू नआत्तिनु यस्तै हो भनिरहेछौँ। अब हामी छौँ, हामीले भोलि अब पुलिस प्रशासनमा जाउँला, भोलि खोजौँला, दोषीलाई कारबाहीको लागि माग राख्नुपर्छ, राखौँला। हामी सबै पत्रकार साथीहरू सबैजना छँदैछौँ, तपाईँले टेन्सन नलिनु भनेर हामीले सम्हालिरहेको छौँ। तैपनि भाउजू अब जीवन श्रीमती हो, श्रीमतीको माया अर्कै हुन्छ, तपाईँ हामीभन्दा सयौँ गुणा हुन्छ। त्यसले गर्दा उहाँले आफूलाई सम्हाल्नु भएको छ, सम्हाल्दै अब गर्ने कसले त उहाँले पनि गर्दै हुनुहुन्छ। उहाँ अहिले छोड्न मान्नु भएको छैन, त्यसैले पनि भाउजूले यहाँ बोल्न नसकेका कारणले आउनु भएन।
जस्तो भाउजूलाई त्यहाँ राख्दै गर्दा भाउजूलाई देख्नुभयो, भाउजूको अवस्था त अलिकति भावियोले चाहिँ बोल्न सक्ने स्थिति छैन, दाइ त
भाभी बोल्न छैन, अब बेहोस जस्तै हुनुहुन्छ।
लम्बसार भएर बेहोसी अवस्थामा सुतिराख्नु भएको छ, घरिघरि सोद्धाखेरि जवाफ दिइराख्नु भएको छ। यो समाचार सुन्दै गर्दा र यहाँ आएर तपाईँले ठ्याक्कै देख्दै गर्दा चाहिँ तपाईँलाई पहिलो मनमा लागेको थियो के दिन तपाईँलाई चाहिँ के भयो बेडमा सुतिराखेको पुण्य गौतम देख्दाखेरि?
मलाई त म त अचम्म, म त सक भएँ कि म त पछि आइसीमा जाँदा त दाइ लडिरहेको रक्तामै छ होइन, कस्तो दुःख लाग्यो। हिजो ए मान्छेहरूको लागि बोल्दै हिँड्ने, दुखीहरूलाई सहयोग गर्दै हिँड्ने एउटा मान्छेलाई यति प्रहार गर्नुपर्छ भन्ने मैले सोचेको थिएन। यस्तो दुःखको कुरो हो, यस्तो मान्छेहरूलाई कसैले पनि यसरी प्रहार गर्नु यो दयनीय अपराध पनि हो होइन। अब यो समाजमा, यो ठाउँमा, यो सहरमा हामीले कसरी हिँड्ने, कसैलाई सहयोग गऱ्यो भने त्यसको नतिजा सहयोगी मन भएका मान्छेहरूलाई यसरी पिट्ने, कुट्ने, मार्नेसम्म योजना बनाउँछन् भनेदेखि अब यसको सुरक्षा कसले गर्छ? अब यो कुराहरू देख्दाखेरि त यहाँ दाइलाई एक्कासी देख्दाखेरि त भोलिदेखि हामी पनि यो ठाउँमा कसैको लागि आवाज बनेर उठ्दिँदाखेरि कतै हामीलाई पनि फेरि यही हुने हो किन भन्ने पो एकदम त्यो मनमा
सुरक्षित महसुस भएन।
सुरक्षित महसुस भएन। र अहिले जाँदा पनि होइन, न कसैले केही गर्ने हुन् कि भन्ने त्यस्तो फिल भयो क्या। हामी जस्तो सामाजिक अभियन्ताहरू, हामी जस्तो जे छ सत्य कुरा बोल्नेहरूलाई त सरकारले पनि सुरक्षा दिनुपर्छ क्या। कहिलेकाहीँ हामीले हो नि त आम मानिसको अगाडि छर्लङ्ग बनाइदिने, हामीले देखाइदिने हो चित्रलाई त, हामीले त फोटोलाई त चित्र बनाएर देखाइदिने हो नि त होइन, सर्लक्क देखाइदिने हाम्रो काम हो। अब हामी नै सुरक्षित भनौँ भने आम मानिसको अगाडि कसरी यस्तो कुराहरू खबरहरू पुग्छ? त्यसैले अब नेपाल सरकारले पनि अलिकता यो चाहिँ नेपाल सरकारले सुरक्षा दिनु पर्यो भन्ने मेरो एउटा भनाइ हो।
जस्तो दाईसँग चाहिँ केही रिसिबी तत्कालीन समयमा भर्खरै भर्खरै दाइले अब बोलिराखेको कसैलाई त्यस्तो रिस उठाएको त्यस्तो केही बोलेर चिडाएको अवस्था त्यस्तो चाहिँ केही रहेछ भाउजूबाट केही तपाईँले प्राप्त गर्नुभयो?
त्यस्तो खास त्यस्तो कुरा चाहिँ मैले बुझिनँ पनि खास, अलिकता त्यस्तो त्यतातिर गइनँ अहिले म होइन।
हजुर
पहिले दाईको अवस्था चिन्ताजनक थियो, दाइले काहीँ काहीँ अब केही कुराहरू बोलेको थियो कि कसैलाई कसैले त्यो अलिकता रिसी पनि लिएको हो कि भन्ने कुराहरू त भइरहेछ होइन।
हजुर हजुर
तर एकिङ ठ्याक्कै यो छैन, अब कसले कसको रेसिपी कसले पोख्दैछ भन्ने कुरा पनि थाहा भएन हुन चाहिँ। तर यो प्लानिङ चाहिँ प्लानिङै हो भन्ने छ। किनभनेदेखि नभए एक्कासी आएर वरिपरि केटाहरू छरिएर अनि रडै रडले ड्याङका ड्याङ हानेर त्यस्तो गर्नु त त्यो एउटा प्लानिङै हो।
हजुर
मलाई त त्यो प्लानिङै जस्तो लाग्छ। अब नभए त के को रेसिपी थियो र होइन?
पुण्य सर कतिखेर घर जानु हुँदो रहेछ होइन, कतिखेर कहाँ जानु हुँदो रहेछ, त्यो त एक प्रकारले हेर्ने भने भाउजूले अघि के भन्नु भने सुनियोजित तरिकाले नै यसरी हमला गरेको हो कि भन्ने प्रश्न गर्नुभएको छ उहाँले होइन।
हो
भोलि प्रहरीमा पनि गएर यो विषयलाई लिएर उजुरी गर्छु भन्नुभएको छ होइन। तपाईँलाई यो विषयमा केही जानकारी गराउनु भएको छ कि के छ यसमा?
होइन, अब व्यक्तिगत नाम त तोक्नु भएको छैन भाउजूले होइन, तर पनि केही अलिकता शङ्कात्मक कुराहरू चाहिँ अलिकता गर्नुभएको छ। कुनै मान्छे अब दाइलाई टाइममा सधैँ बोलाइरहेको हुनुहुन्छ भाउजूले, टाइममा चाँडै आउनु भनिरहनु भएको पनि हुँदो रहेछ होइन। अब दाइले अब त्यही त हो नि, बोल्ने क्रममा कता कता जानुहुन्छ, के के गर्दै जाँदाखेरि आज चाहिँ दाइ अलिकता ढिलो पनि भएछ। 9 बजेतिर लगभग 9 बज्न थाल्दाखेरि दाइ आइपुग्नु भएछ। ठ्याक्कै त्यही मौका पारेर एकदम एकदम टाइमिङ मिलाएर 9:15-20तिर को घटना हो यो। त्यतिखेर चाहिँ एकैचोटि हरूले हानेर छ होइन। 9:30 बजेतिर त अस्पताल आइसक्नु भएको रहेछ।
हुन्छ, अमित सरलाई धेरै धेरै धन्यवाद।
त्यसले गर्दाखेरि यो दुःखको कुरो हो होइन।
हामी पुण्य सरको स्वास्थ्य लाभको कामना गरौँ होइन। तपाईँले भनिहाल्नुभयो यदि कसैले समाजको हितमा जनताको आवाज बोल्छन् भने त्यो आवाजलाई दबाउने हिसाबले अथवा रिसिभी जे होस् त्यो हिसाबले एकजना समाजको अगुवाई गरेर हिँडिराखेको व्यक्तित्वलाई चाहिँ यो खालको आक्रमण गर्नु चाहिँ घोर निन्दाजनक नै छ होइन।
हजुर, दबाउनु सिबी अगुवाई गरिएको मान्छे गलत कुरा हो, निन्दनीय हो, निन्दाजनक कुरा
उहाँको अवस्था हेरिसकेपछि त ल सामान्य थियो भने ठिकै थियो, केही रिसिभी थियो भन्न मिल्यो। उहाँको अवस्था त अलिकति एकदमै ज्यान लिने नै स्थिति छ होइन।
होइन। यो मार्ने नै नियतले थियो कि एकदमै, नत्र भनेदेखि यस्तो यसरी हानेछ, यो सबै फुटाएर नसा हड्डी सबै फुटाएको छ भनेपछि त, अनि यो पनि चाहिँ घडी सडी सबै चुराचुर भएको छ, मोबाइलहरू सबै फुटेको छ भनेपछि उसको उद्देश्य चाहिँ एकै पालिमा ढालिदिन्छु भन्ने थियो जस्तो लाग्यो क्या।
हातको घडी पनि फुटेको छ भन्ने कुरा छ। हजुर हजुर
उसले चाहिँ एकै पालिमा त्यसलाई ढालिदिन्छु भन्ने थियो, तर ढल्नु पनि भयो, दुई चार त हानेर छ रडले।
हजुर
तर संयोग अब त्यहाँ बच्चा भएको कारणले, बच्चाले चिच्याएको कारणले चाहिँ उहाँ बाँच्न सफल हुनुभयो। त्यति अब एउटा खुसीको कुरो पनि हो होइन, तर दुःखको कुरो यो हो कि यसरी चाहिँ अब एट्याक गर्नु चाहिँ एकदम दुःखको कुरो। दसैँको मुख यति चाडपर्वको बेलामा यसरी कसैलाई पनि यस्तो गर्नु राम्रो होइन। त्यहाँमाथि एउटा अभियन्ता मान्छे कति थोक सोच थियो होला, कता कता जानु थियो होला, कतिलाई सहयोग गर्नु थियो होला, कतिको केही हेर्नु भएको थियो होला होइन। ती जाने ठाउँहरूमा यस्तो मान्छेलाई यसरी हान्नु भनेको चाहिँ एकदमै गलत हो। जसले गर्यो एकदम ठुलो गलत गर्यो, यस्तो गर्नु हुँदैन
हुन्छ, अमित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
थियो।
हामीले तपाईँलाई यो भिडियो देखाइसकेका छौँ र भिडियो देखाएसँगै अमित सरसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। पुण्य सर पछिल्लो समय बाढी पीडितको लागि जुन पछिल्लो समय अलिकति देशले नै यो नोक्सान बेहोर्नु परेको थियो, त्यो नोक्सानीको पीडामा उहाँले मलम लगाउने काम गरिराख्नु भएको थियो र केही सामाजिक इस्युहरूमा पनि उहाँले आवाज उठाइराख्नु भएको थियो कि त्यो सामाजिक इस्युको कारणले उहाँलाई आज यो अस्पतालको शय्यामा पुर्याइसकेको छ। अलिकति क्रिटिकल नै स्थिति छ भन्ने डाक्टरहरूबाट अमितजीले पनि कुरा गरिसक्नु नै भएको छ। तपाईँले जहाँबाट हेरिराख्नु भएको छ, जसले यो खबर सुनिसक्नु भएको छ, हामी यही कामना गर्छौँ तपाईँले सकेको मनबाट अपेक्षा शुभेच्छा व्यक्त गर्नुहोस्। पुण्य सर चाँडै ठिक हुनुहुनेछ र फेरि पनि सामाजिक काममा खटिनुहुनेछ, समाजको विषयमा जनताको विषयमा बोल्नुहुनेछ, हामी कामना गर्छौँ। सम्पूर्ण मिडियाको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो रात्रिकालीन समयमा पनि आएर पुण्य सरको स्वास्थ्य स्थितिबारे जानकारी दिनुभयो र भिडियो हेरिदिनु भयो।
रातको 2 बजिसक्यो,
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते।
रातको 2 पनि बजिसक्यो।